अहिले सामाजिक सञ्जालभित्र नेकपा सरकार र स्वास्थ्य मन्त्री भानुभक्त ढकालको खुबै आलोचना हुने गरेको छ। उनले यही रूपमा कोरोना पोजिटिभ बढ्दै गएमा सरकारले उपचार गर्न नसक्ने भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा उनको चर्को विरोध हुन थालेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले सरकारको आलोचना गर्नेहरूको मति सप्रियोस भन्दै शुभकामना पनि दिएका थिए। जन्म कृष्णाष्टमीको उपलक्ष्यमा त्यसमा पनि उनको विरोध भइरहेको छ। पार्टीभित्र र बाहिरबाट मति बिग्रेकाहरूले सरकारले कोरोना रोकथाम तथा नियन्त्रणको कार्यमा राम्रो काम गरे पनि आलोचना गरेको भन्दै उनले मति सप्रियोस भन्दै शुभकामना दिएका थिए। सरकारको आलोचना गर्ने सबै महामारी विरुद्ध लड्न मति सप्रियोस भन्दै उनले शुभकामना दिएका थिए। उनले भनेका थिए, चाहे ती मेरा घरभित्रका हुन्, चाहे ती मेरा छिमेकीमा बसेका व्यक्तिहरू नै हुन्। सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूको खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका लागि योगदान पुर्याउन सक्दैन, मन्त्री ढकालले भनेका थिए। महामारीबाट बाँचियो भने सत्ताको लडाईँ फेरि पनि खेल्न सकिने भन्दै उनले सरकारलाई सघाउन नेताहरूलाई आग्रह गरेका थिए। सरकारलाई जनताले 5 वर्षको म्यान्डेट दिएकाले 5 वर्षपछि नै सत्ताको खेलमा लाग्न समेत नेताहरूलाई उनको आग्रह थियो। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निमित्त लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्, म्यान्डेटपछि त्यो खेलमा लाग्दा पनि केही बिग्रदैन, मन्त्री ढकालले भने। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचन र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई निगरानी गरिराखेका हुन्छन्। जनताको नजरमा हामी परीक्षामा नै हुन्छौँ, त्यसैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सक्यौँ भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ।
आफू 200 खर्च नगर्ने, सरकारको चाहिँ लाख 4 लाख 5 लाख खर्च गराउने। सरकारले एउटै टेस्टलाई 5500 खर्च गरेछ। एउटा आइसियुमा एक महिना राख्यो भने 4,50,000 तिर्छ सरकारले। अनि सरकारले गरेन भन्ने फेरि मिल्छ त्यस्तो भन्न?
अहिलेको समयमा सरकार कोरोना नियन्त्रणमा केन्द्रित भइरहेका बेला विभिन्न तरिकाले विरोध भइरहेको उनले गुनासो गरेका छन्। कुनै पनि बेला पिपिआई भएन भने सामूहिक राजीनामा दिन्छौँ भन्ने स्वास्थ्यकर्मीहरू अहिले चुप लागेको बताए। त्यस्तै गीतबाट समेत सरकारको आलोचना गरिएको तर अहिले त्यसको जवाब सरकारले दिन नसकेको उनले बताएका छन्। अहिलेसम्म पिपिई र पिसिआरको गीत आएको र अब ती चल्न छाडेपछि औषधि र भेन्टिलेटरमा गीत आउने गरेको उनको भनाइ थियो। जस्तोसुकै गीत आए पनि त्यसको जवाफ सरकारले सिद्धान्तबाट नभई व्यवहारबाट दिने प्रश्न पारेका छन्। गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पिपिई भएन भने हामी राजीनामा दिन्छौँ भन्ने थियो, अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन। त्यसपछि पिसिआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। मन्त्री ढकालले नेपालमा अहिले पनि कोरोना संक्रमणको स्थिति नियन्त्रण बाहिर नगएको बताए। संक्रमणको अवस्था समुदाय स्तरमा देखिए पनि नियन्त्रणको स्थितिमा नै रहेकोले नआत्तिन उनले सबैलाई आग्रह गरे। अन्य मुलुकको तुलनामा पनि कोरोना नियन्त्रणका लागि नेपाल सरकारले चालेका कदमहरू प्रभावकारी भएको उनले बताए। महामारीको अप्ठ्यारो अवस्थामा संक्रमण नियन्त्रण तथा रोकथामका लागि सरकारलाई सकारात्मक र रचनात्मक सहयोग गर्न उनले सबैलाई आग्रह समेत गरेका थिए।